कुरा छोडिदिनुहोस् के, म आएको 4 महिना भयो है।
अह ए अँ
म आए दिनदेखि नि हामी एकचोटि योभन्दा पहिले पनि मन्त्रीज्यू र म आएर आएकै बेलामा हामीले अनुरोध गरेका थियौँ के त्यो।
अँ अँ
अब हिजो के भयो, हिजोको कुरा छोड्दै, हिजो त धेरै कुरा भयो होला नि, अब आजबाट सुरु गरौँ न।
अब यो सार्वजनिक जग्गालाई तपाईँले व्यवस्थित गर्नुहुन्छ त्यसो भएदेखि?
व्यवस्थित गर्छु, सार्वजनिक व्यवस्थित गर्छु र त्यसैमा लागि पऱ्यो।
अँ
ल आउनुहोस्। 1 करोड 76 लाख रुपियाँ छ,
अह एउटा संस्थाको 1 करोड 76 लाख।
1 करोड 76 लाख रुपियाँ होला है।
अह
कति कति हामीहरू कुन अवस्थामा हामी छौँ ल भन्नुहोस् त।
भाडा बुझाउन बाँकी छ 1 करोड 76 लाख।
यो जम्मा चाहिँ यो 20वटाबाट कति उठाउनु बाँकी छ टोटल चाहिँ?
10 करोड के अरे टोटल चाहिँ सबै मिलाएर त्यो 20वटाबाट 10 करोड रुपियाँ प्लस है।
अह।
पनि रिभर्स क्लबले पनि भाडा नबुझाएको भन्दै समाज कल्याण परिषदले तालाबन्दी गरेको थियो भने यति बेला यो पुस्तकालय बन्द गर्ने प्रक्रियामा छ। उहाँहरू यहाँ उपस्थित हुनुभएको छ। समाज कल्याण परिषदको सिङ्गो टिम यति बेला यो फिल्डमा उत्रिएको छ। भृकुटी मण्डप काठमाडौँ उपत्यका लाइब्रेरीमा पनि ताला लागिसकेको छ। दर्शकवृन्द, यहाँ समाज कल्याण परिषदको टिमले यति बेला ताला लगाइरहेको यो दृश्य तपाईँले यो देखि
के गर्ने? अब यो लगाउनुहोस् यसमा। यो
त्यसलाई विगतको दिनमा तपाईँहरूले गर्नु भएन, अहिले तत्कालीन।
होइन, अब हेर्नुभयो के को आरमा बस्नुभएको, हामीले अब कसको आरमा बस्नुभएको त्यो मलाई थाहा छैन। यो चाहिँ कस्तो हो भने यो हाम्रो पत्रकारको के अरे यो नेपाल फोटो पत्रकारको 20 लाख रुपियाँ छ बाँकी, 20 लाख 68,000, 20 लाख रुपियाँ चाहिँ यसको बाँकी छ। 20 लाख 68 ठिकै छ, 20 लाख मोटामोटी 20 लाख।